हाम्रो गाइजहरू एकदम फिट एन्ड फाइन होला होइन सबैजना। आज चाहिँ हामी लभ डाँडाको यात्रा लिएर हिँडेको है। आज हुनुहुन्छ मामा, हेलो गरिदिनु।
हेलो।
उहाँ चाहिँ मेरो मामा है, आजको ड्राइभर। म चाहिँ आजको क्यामराम्यान है। ल गाइजहरू, हाम्रो यात्रा ठिकै हुन्छ होला है, हेर्दै जाउँ न है। ल हाम्रो बाटोहरू हेरौँ है त। ल अहिले चाहिँ हामी ठ्याक्कै घरदेखि निस्केको छौँ है। ल ठिक छ, आजको ड्राइभिङ, आजको यात्रा कस्तो हुन्छ है, ठिकै होला भन्ने लाग्छ मलाई। र अगाडि चाहिँ एकदमै के भन्छ, मेरो मामाले एकदम ठुलो कष्ट लिएर चाहिँ ड्राइभिङ गर्नुहुँदैछ होइन। तपाईँको मामा प्रब्लम भनिदिनु न यहाँ।
मेरो प्रब्लम खासै मेरो आज सानो एक्सिडेन्ट भएको छ।
मामाको होइन हात त्यस्तो अघि धारा बनाउनु जाँदाखेरि के पङ्चर भएको हात है, त्यही पनि अब भान्जाको लागि भनेर यस्तो यार मामाले यति धेरै सपोर्ट गर्दाखेरि म एकदम खुसी भयो क्या, साँच्ची भनेको होइन। र अब यस्तै हो, यताको भ्यू चाहिँ यस्तो छ। बाफरे यार, यही फुल भाइ साहब। र फ्रन्ट चाहिँ यस्तो छ, ओपी छ, ओपी। भाइ साहब रेसिङ गरिरहेछ होइन। म पहिले सुन्दिनँ हौ यार, बहुत दुःख लाग्यो त। ए, इयरफोन चाहिँ लाउनु पर्थ्यो कि?
होइन, सुनिरहेको होला।
र होइन, हामी नवलपुरदेखि तल्लो साइडतिर हिँडेको अवस्था है। अब यात्रा यता चाहिँ न्यू अपडेट है। ए, सेक भयो यार क्यामेरा। आम्मामा। न्यू अपडेट है, न्यू अपडेट। यता धानहरू सबै सकिसकेको छ है। गाइजहरू देख्न सक्नुहुन्छ। आमामा, सेक भयो क्यामेरा, बाफरे। ठिकै छ, अब बाटो यस्तो छ होइन, अब सेक त अलिअलि भइहाल्छ नि होइन। यताको अपडेट चाहिँ बाफरे हेर है, सबै सकिसक्यो है गाइजहरू। ल ठिक छ, धान रोप्ने कार्यक्रम चलिरहेछ यता, रमाइलो छ दिन ओ भाइ। र हामी अब नगरपालिका पुग्न आँट्यौँ। अगाडि नगरपालिकाको भवन छ। यता मकै, यता चाहिँ मकै जिउँदै रहेछ है, मतलब पाकेको छैन होइन। नगरपालिकाको अफिस होइन मामा, अगाडिको नगरपालिकाको अफिस रहेको छ। यता अर्को टर्निङ बाटो गाइजहरू एकदम एकदम गाइजहरू चाहिँ के भन्छ, स्टे होम स्टे सेफ है सबैजनालाई है। मान्छे भनेको बाँच्नुपर्छ होइन, मान्छे भनेको बाँच्नुपर्छ जिन्दगीमा होइन। र यता एकदमै बाटो के चाहिँ बताउँ, यता न्यू न्यू डेभलप भइरहेछ, राम्रै छ बाटो है। नगरपालिकाको एरिया ठ्याक्कै हामी छिर्यौँ है त, ठ्याक्कै भन्नुपर्दाखेरि है। यो ओपी, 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 ओपी। अगाडि बाटो यस्तै हो, यस्तै हो होइन। ओ भाइ, ओ भाइ, क्या हो गया भाइ साहब। अब चाहिँ हाम्रो लबिङ डाँडाको यात्रा के चाहिँ बाटो यता ओपी, बाटो ओपी बनेछ यता। आम्मा हो, ओ मामा यार, बाटो त ओपी है।
राम्रो बनाइराखेको
बाटो 1 नम्बरको हुनु आँटेछ है भाइ साहब यार, क्या बोल्नु यार। मामाले यस्तो सही स्पिडमा हिँड्नु भएको अवस्था है। नगरपालिका हुँदै अब हामी हिँडेको अवस्था। र हामी अब यतापट्टि जानुपर्ने अवस्था है। लबिङ डाँडाको यात्रा यता रास्ता खाली ल ठिक छ। र हाम्रो मामाको ड्राइभिङ सही छ। हामी बुद्ध चोक पुग्यो है गाइजहरू, बुद्ध चोक, बुद्ध चोक। We are right now Buddha चोक अगाडि, के भन्छ अब पासिङ लाइट माग्ने अवस्था र ओपी छ। र हामी अब यता क्रस भइसकियो। अब सायद हामी माथिल्लो साइड। ल ल, परदेखि नै हिँड न मामा, परदेखि।
ओ भाइ साहब, यहाँ त ओ भाइ साहब कलाकारी, ओ ठिकै छ। We are going to Labing Dada. Peak, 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 peak. 80को स्पिडमा निस्किँदैछौँ उकालो। लभ डाँडा हामी ठ्याक्कै हिँडेको के। अब ठ्याक्कै माङफाङटोल एरिया आयो है, माङफाङटोल एरिया। माङफाङटोल एरियाको टपमै हो यो चाहिँ है। र लभ डाँडा अलिअलि देखिँदैछ पनि होला गाइजहरू, आँखा तेजै होला मेरो भन्दा त है। हामी माङफाङटोल छिरियो है। यहाँ चर्च छ अगाडि, चर्च बहुत बढिया, क्या राम्रो। झन् नाइट चाहिँ ओपी देखिन्छ चर्च।
अब रास्ता अलिकति खराब।
ठिक छ, एक गियरमा मामा। हाम्रो मामासँग हिँडेपछि डराउनै पर्दैन के है। हामी अब बाटो अलिक यस्तै हो, अलिअलि बिग्रिरहेको रहेछ है।
तर भन्छ अगाडिको ब्रेक डिस्क छैन।
अगाडिको ब्रेक हाम्रो मामा खतरा होइन। र बाटो चाहिँ एकदम अप्ठ्यारो है। यता हल्का बाटो नि अलिकति बिग्रिया रहेछ क्या है मामा। सो हामी अब यसो यसो उसो दुःख गरेर निस्किँदैछौँ है। भाइ साहब यार, ड्युटी पालना गर्नै पर्यो होइन मामा? आमा, मामाले गला मात्र देखाउनु भयो है। ल ठिक छ, हामी दुई गियरमा निस्केको अवस्था। लभ डाँडाको छेउछाउ है, यो चाहिँ लभ डाँडाको अलिक मुनि है। सानो यहाँ पिकअप दिनु परिरहेछ है। र यसो हामी लभ डाँडातिर एकदमै पुग्न आँट्यो। बाटो लास्टै खराब छ है। लास्टै खराब यार।
गियर गिभन।
ए, लास्टै खराब है बाटो चाहिँ। लभ डाँडा अब हेर्नै पर्यो नि होइन।
हजुर।
ठ्याक्कै हामी लभ डाँडा, अब लभ डाँडा पुगियो, ठ्याक्कै ठ्याक्कै पुगियो होइन मामा?
हजुर।
ए, कडा मामा, कडा, कडा। हामीले डिलर चाहिँ कहाँ गर्नुपर्ने? लभ डाँडा पुगियो। यो डिलर कहाँ गर्नुपर्ने मामा? आगे। हाम्रो यता डिलर परेको छ। डिस्प्ले यतै हो, ल्यान्डिङ। सो मामा यार हाई गरिदिने एकचोटि फुल बडी है। उहाँ हामी अब लभ डाँडाको यसो हल्का सिन लिनेछौँ। जाउँ मामा, ल। अघि हिँड्नु न। सो यता स्मल स्मल सप है, यता पार्टी भइरहेछ। स्मल सप स्वागत, ल ठिक छ, बहुत बढिया। यता ओपी छ है। ओ भाइ साहब, अरे यार, टेक्स्ट मेसेज आयो। ओपी छ। लभिङ डाँडा। यो चाहिँ इन्टरिङ है, हामी लभिङ डाँडाको इन्टर हुँदैछौँ। यताहरू फोकस। सो आमा क्या ही बोलूँ भाइ साहब, ओपी भएर चाहिँ। सो यतापट्टि जङ्गल साइड, यतापट्टि गाउँ साइड है। सो यताको भ्यू चाहिँ ओपी छ है, ओपी। ओ भाइ यार, नै यार, यता नजा आमा, यता नजा। रामपुरे त ओपी देखिँदो रहेछ नि है। भाइ साहब, भाइ साहब, क्या ही बोलूँ भाइ साहब। यता हल्का रेस्ट गर्ने ठाउँ, मामा रेस्ट गरौँ कि, तर एकछिनपछि है मामा। सो ओपी भ्यू चाहिँ छ है, लभ डाँडा अहिले यस्तो अपडेट भएको छ। खोइ। अरे यार, अघिको पर बिल्डिङ छ नि, उया परको। अरे ठ्याक्कै देखिँदो रहेछ उया ठ्याक्कै। यो अघि नगरपालिकाको भवन भनेर अघि हामी पुरै कराइरहेको थियौँ नि होइन। सो अब मामासँग यस्तो घुमिरहेको छौँ है। यहीँ मैले लिएको छु मामा। सो लप डाँडाको यस्तो छ, यतापट्टि ओपी छ, यता के भन्छ यसलाई बस्ने ठाउँ, स्वागत पनि welcome सिँढी। एक राउन्ड त देखाउनै पर्यो होइन। सो यस्तो भ्यू छ है यता चाहिँ। रेस्ट गरौँ है, रेस्ट गरौँ है, रेस्ट गर्ने ठाउँ रहेछ है। सो यता यस्तो भ्यू छ। यहाँ ठ्याक्कै तल चाहिँ बुद्ध चोक रहेको छ। यहाँ तल नि हल्का बस्ने ठाउँ, रेस्ट, कति रेस्ट गर्ने ठाउँ त यार बब्बाल छ है, बब्बाल। वान राउन्डहरू चाहिँ यस्तो छ है। ओ भाइ साहब, कति धेरै क्लियर देखेको क्या। बस्ने ठाउँ। अहिलेको रोड एकदमै डेन्जर एरिया अरे। केही बोल भाइ साहब। भाइ साहब, मौसम क्लियर यार। Right now हामी लबिङ डाँडाको यहाँ एकदमै रमाइलो बस्ने ठाउँमा बस्ने क्रम रहेको छ है। र सो हामी बस्यौँ है, जेसुकै होस् होइन। यताबाट ल्याउन आउँदो रहेछ, भ्यू चाहिँ ओपी छ। र अब यसो भ्लग स्लग बनाइहाल्यो होइन। अब हामी फर्किने योजना बनाउँदैछौँ है। एकछिन रेस्ट गरेर हामी फर्किँदैछौँ। ल गाइजहरू, अब हेरिहाल्यो होइन, भ्लग यस्तै छ। ल गाइजहरू, आजको लागि यति नै।